বেছি কথা কৈতো একেবাৰে লাভ নাই না। তো ইমান ধুনীয়া এটা ষ্টুডিঅ'।
त्यस्ता बाजे लात्ताले हालेर बारीको पातमा पुऱ्याउँछ।
बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती।
मजा आ गया आपके स्टूडियो में आके। मैं तो ये कहता हूँ कि के बाद अगर तुम यहाँ पे दिखे तो माँ कसम कहते हैं बरकू।
बसन्ती, बसन्ती कुत्तों के साथ।
अरे मैं ऊपर से देख रहा हूँ। अरे भाई, एसके स्टूडियो में आके मजा आ गया।
Don't angry me, बाबु भैया बता रहा हूँ, पूरे 100 रुपये का लाऊंगा।
मैले सपोज मेरो भोकल पातलो छ, मैले आफ्नो भोकललाई मोटो गर्नु पर्यो भने म कसरी गर्नु? कुनै पनि हजुरलाई मनपर्ने चहिता।
हजुरलाई भन्नु, हजुरले भन्नुहोस्।
हजुरलाई स्वागत छ हाम्रो एसके टक्स पोडकास्ट च्यानलमा।
एसके टक स्टुडियो है।
हजुर।
एकदम रमाइलो छ यो च्यानल र एकदम राम्रो सेटअपको साथ, एकदम राम्रो गेटअपको साथ हाम्रो एङ्कर एन्ड मेरो भाइ सागर भाइ। सो एकदम खुसी लागेको छ आज तपाईँसँग यसरी बस्नु पाउँदा है।
धन्यवाद।
एन्ड सबै तपाईँको जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि नमस्ते। यसरी नै माया दिइराख्नुहोस् भाइको च्यानललाई पनि, मलाई पनि। मायै त हो।
हामीलाई नै एकदमै खुसी भएको छ हजुरलाई यत्रो बिजी सेड्युलमा तपाईँले आज हाम्रो लागि टाइम निकालेर आउनुभएको छ।
हजुर।
यसमा हामी एकदमै खुसी छौँ। हाम्रो पुरा सम्पूर्ण हाम्रो टिम धेरै खुसी छ तपाईँदेखि आज। र हामी जान्न चाहन्छौँ एकदम बेसिक कुराहरूदेखि लिएर तपाईँले यो जुन चाहिँ हँसाउने काम, जुन चाहिँ मिमिक्री तपाईँले कहाँदेखि स्टार्ट गर्नु?
हजुर। स्टार्ट त यो गाउँदेखि नै भएको हो। यस्तो भन्थे अब स्कुलको मास्टरहरूले, जुन चाहिँ एलपी स्कुलमा जब पढ्थेँ म, अब तपाईँ वान क्लासमा कस्तो हुनुहुन्थ्यो तपाईँलाई के थाहा, तपाईँको नेचर, तपाईँको बिहेभियर, बट मास्टरहरूले भन्नुहुन्थ्यो कि म सानैदेखि वान क्लासदेखि नै त्यस्तै एन्टरटेनिङ थिएँ।
हजुर।
मेरो एक्टिभिटिज नै त्यस्तो थियो कि म मान्छेलाई हाँसो उठ्थ्यो। म एकदम एन्टरटेनिङ थिएँ भन्छन् मास्टरहरूले, उहाँहरूले है। एकदम खुसी लाग्छ त्यो सुनेर कि म सानैदेखि त्यस्तै रहेछु भनेर।
हजुर।
बट आफूलाई थाहा छैन म कस्तो थिएँ भनेर हो। बट जे होस्, आज सानैदेखि जुन चाहिँ एक्टिभिटिज मेरो भित्र थियो, जुन चाहिँ कला मेरो भित्र थियो, त्यो आज निखारिएर बाहिर आएको छ। र एटलिस्ट मलाई हेर्ने 1 करोड 1 लाख नहोलान्, बट हजारमा पनि म खुस छु, किनभने माया दिनुभएको छ त्यही।
तपाईँले यो मिमिक्री गर्दाखेरि सबैभन्दा फर्स्ट कहाँ गर्नुभयो र यसको एक्सपिरियन्स कस्तो थियो?
फर्स्ट मिमिक्री मैले चाहिँ, मिमिक्री भनेर जस्तो एक्टिङ चाहिँ गर्थेँ, बट मिमिक्री भनेर चाहिँ मलाई थाहा थिएन। तर टिचर्सहरूको अब होइन, आसपासको मान्छेहरूको, कुकुरको बाख्राको, त्यति बेला गर्थेँ।
हजुर। हजुर।
अनि त्यति बेला सबैजना एन्टरटेन हुनुहुन्थ्यो है।
हजुर।
बट त्यसलाई मिमिक्री भन्छ भनेर थाहा थिएन। बट एक दिन एउटा समय थियो, स्कुलमा प्रोग्राम राखे, अनि पढाइमा कहिले पनि फर्स्ट भइएन। अनि त्यति बेला स्कुलमा चाहिँ त्यो प्रोग्राम हुने बेलामा फर्स्ट भएर निक्लिएँ।
अच्छा।
त्यो मैले गब्बर सिंहको गरेको थिएँ। गब्बर सिंहको त्यो सानो बालक जसलाई स्क्रिप्ट पनि थाहा छैन, जसलाई केही थाहा छैन, जस्ट गब्बर सिंहलाई मजाले उसले एकपल्ट हेरेर आएको छ र उसको एक्टिङ गर्दैछ, त्यही पनि जे पनि बोल्दैछ हँसाउनुको लागि।
हजुर।
जे पायो त्यही बोल्दैछ हँसाउनुको लागि। अनि त्यो चिज चाहिँ मास्टरहरूलाई बहुत मन परेछ। अनि फट्टै मलाई बोलाएर हेडमास्टरले अँगालो मारेर मलाई फर्स्ट प्राइज पनि दिनुभयो।
हजुर।
अनि खुसी लाग्यो, गर्व लाग्यो कि यस, केही गर्न सकिन्छ। अब त्यति बेला घरमा आएर भने पनि मैले, म एक्टिङ खतरा गरेँ मैले स्कुलमा, यो त्यो एक्टिङ सेक्टिङ छोड, त्यो पढाइमा चाहिँ ध्यान दे भन्नुभयो। अनि हुन पनि हो, त्यो अब स्कोप नै छैन अहिले पनि।
घरदेखि तपाईँलाई कति सपोर्ट थियो? किनभने मिमिक्री भनेको चिज एकदमै नयाँ चिज हो। घरमा थाहा पनि हुँदैन हाम्रो, स्पेसली हाम्रो प्यारेन्ट्सहरूलाई। सो तपाईँले फर्स्ट टाइम गर्दाखेरि उहाँहरूको रिएक्सन के थियो र तपाईँले उहाँहरूलाई कसरी एप्रोच गर्नुभयो यो चिजको लागि?
त्यो त उहाँहरूको रिएक्सन एकदम, मतलब के भन्नु, एकदम थिएन।
हजुर।
उहाँहरूको रिएक्सन, आमाले अलिअलि सपोर्ट गर्नुहुन्थ्यो, बट बाबालाई, "ए, नगर, यो सब केही छ यसमा, केही छैन यो।" उहाँलाई लाग्थ्यो यो हाम्रो छोराछोरीले गर्नु सक्दैनन्।
हजुर।
हाम्रो छोराछोरीलेको खुनमा छैन त्यो एक्टिङ सेक्टिङ, बेकार यसको चक्करमा किन परेको, आर्मी वा पुलिसको जब लिई आफ्नो जिन्दगी गुजार।
हजुर।
बट आजको दिन पुरा अब एउटा समय यस्तो आयो, अहिले त अब जता हेऱ्यो त्यतै फिल्ड छ।
हजुर।
फेसबुकमा भिडियो हाल, त्यहाँ पनि पैसा छ, युट्युबमा हाल्नुहोस्, पैसा छ। अहिले त तपाईँ पैसा कमाउनको लागि मुम्बई नै जानुपर्छ भन्ने पनि छैन। अहिले फिल्ड नै फिल्ड छ, स्कोप नै स्कोप छ। अहिले स्कोप नभएको होइन, छ।
हजुर।
स्टेज सोज छ। आज प्राय मान्छेले स्टेज सोज गर्छ। पहिले कसले गर्थ्यो स्टेज सो? कसले गर्थ्यो भन्नुहोस् पहिले स्टेज सो?
हजुर।
तर आज प्राय मान्छे, आज 1000 जना, 1000वटा गाउँ छ भने 900वटा गाउँले चाहिँ प्रोग्राम गर्छ। त्यति बेला 1000वटा गाउँमा सिर्फ 100वटा गाउँले प्रोग्राम गर्थ्यो। त आज मेरो आइडियाले अहिले स्कोप बहुत छ।
तपाईँले यो मिमिक्रीलाई कुन चाहिँ नजरमा हेर्नुहुन्छ?
हजुर।
एउटा स्टेज सोको नजरमा हेर्नुहुन्छ कि यसलाई सोसियल मिडिया प्लेटफर्मबाट हेर्नुहुन्छ?
मैले चाहिँ मिमिक्रीलाई चाहिँ जस्ट फर एन्टरटेन, मान्छेलाई एन्टरटेन गर्ने, खुसी दिने हो।
हजुर।
अनि स्टेज सो पनि हेर्दिनँ म। मैले चाहिँ के स्टेज सोबाट पनि म मान्छेलाई एन्टरटेन गर्न पाऊँ, म सोसियल मिडियामा पनि चान्स पाएँ भने त्यहाँबाट पनि म मान्छेलाई एन्टरटेन गर्नु पाऊँ।
हजुर।
जहाँबाट पनि होस्, मलाई एन्टरटेन गर्नु छ, मलाई अडियन्स कमाउनु छ र सिधा बात पैसा पनि कमाउनु छ।
हजुर। कति कमाउनुहुन्छ तपाईँले?
अहिले त त्यति खासै छैन।
हजुर।
हो, चल्छ, घर चल्दैछ, घर मजाले चल्दैछ।
घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा आमा, बुबा, मेरो वाइफ, अर्धाङ्गिनी, अनि हामी तीन भाइ हो, हामी छजना छौँ फ्यामिलीमा।
हजुर। हजुर। हामीसँग कुरो हुँदाखेरि तपाईँले एउटा कुरो भन्नुभएको थियो, तपाईँको फादर, तपाईँको बाबा पुलिसमा हुनुहुन्थ्यो।
हजुर, होमगार्डमा हुनुहुन्थ्यो।
होमगार्डमा हुनुहुन्थ्यो। एकजना पुलिस फ्यामिलीको ब्याकग्राउन्डदेखि आउन यो चिजमा धेरै कठिन भयो होला तपाईँलाई।
एकदम, एकदम। मैले भनेँ नि, मेरो बाबाको सपना थियो, मेरो बाबाको ड्रिम थियो कि हामी आर्मी बनौँ, फौज बनौँ, पुलिस, जे पनि होस्, मतलब गभर्मेन्ट जब, गभर्मेन्ट इम्प्लोइ बनौँ।
हजुर। हजुर।
बट मेरो त्यस एकदम विपरीत थियो। मलाई गभर्मेन्ट जब मनै पर्दैन। आज पनि मलाई गभर्मेन्ट जब मनै पर्दैन। हुन त दियोस् पनि कसले।
हजुर।
होइन, तर मन पर्दैन, सानैदेखि मलाई मन पर्दैन, मलाई मेरो गर्नु थियो केही।
हजुर।
हो, अनि सायद अहिले पनि कसैले दियो भने म गर्दिनँ। म गरेँ भने पनि त्यो मजबुरी हुनेछ। मलाई गर्नु छैन, मलाई आफ्नो, मतलब आफ्नो गर्नु छ। मलाई आफ्नो केही गर्नु थियो। मलाई आज म खुस छु, म मेरो मर्जी, मेरो कामको म मालिक हो, त्यही खुसी लाग्छ। गयो भने जान्छु, मन गयो भने जान्छु, मन गयो भने गर्दिनँ, मन गयो भने खुसी छु, त्यसमा माया पाएको छु।
मिमिक्री आर्टिस्ट गर्न कति कठिन छ यसमा?
हजुर। Mimicry is a tough job. It's very tough. Mimicry is a very tough because mimicry बहुत ठुलो एउटा साधना हो। मिमिक्री तपाईँले फट्टै गर्नु सक्नुहुँदैन। अगर तपाईँले जिन्दगीमा 2000 3000वटा फिल्म हेर्नुभएको छैन भने तपाईँले मिमिक्री नगर्न सोचे पनि हुन्छ, नसोचे पनि हुन्छ म मिमिक्री गर्छु भनेर। बहुत टफ जब हो। हो, जसरी गाना पनि एउटा साधना हो।
हजुर।
होइन, तपाईँले गाना सुन्नु पर्यो, गाना बुझ्नु पर्यो, कता माथि कता तल, होइन?
हजुर।
मिमिक्री पनि त्यस्तै चिज हो। कसको कसरी बोल्छ, कसले कसरी डायलग हानेको थियो, कसले कसको स्टाइल कस्तो छ, हो, त्यस्तो धेरै छ। अनि त्यही भएर मिमिक्री होस् या कमेडी होस्, कमेडी त झन् टफ छ।
हजुर।
मान्छेले आजको दिनमा रुवाउनु एकदम आसान छ।
हजुर।
दुई झापड हानिदिनुहोस्, रुइदिन्छ। तर त्यसलाई फेरि हँसाएर देखाउनुहोस् त।
हाँस्ने कला भनेको मान्छेको एकदम टफ नै जब भनेर म ठान्छु।
हँसाउने त एकदम टफ जब हो।
हजुर।
र यसलाई गर्ने मान्छे भन्छन् नि, भाग्य, सौभाग्य, सौभाग्य चाहिँ हो के, एउटा कमेडियन बन्नु सौभाग्य हो। हो, उसले के गर्दैछ, पैसा कमाउँदैछ, कमाउँदैछ, त्यो चाहिँ सेकेन्डरी कुरा हो।
हजुर।
त्यो त्यसको ट्यालेन्टमाथि निर्भर पर्छ, होइन? धेरै ट्यालेन्टेड मान्छे छन् दुनियाँमा, म मात्रै आफूलाई ट्यालेन्ट ठान्दिनँ, धेरै ट्यालेन्ट मान्छेहरू छन्, तर आफ्नो ट्यालेन्टलाई कसरी, कहाँ, कसरी युज गर्छ, त्यो माथि हुनु पर्यो कि त्यो क्यापेबिलिटी।
हजुर।
त्यो हजुर।
आज मोहनराज छेत्री पोडकास्ट च्यानलमा आएर उहाँले मिमिक्री नसुनाए त हाम्रो जुन सोको शोभा नै बढ्दैन।
यस।
सो यसको जुन चाहिँ मिमिक्रीको कोसेली तपाईँ ल्याउनु भएको छ, म सुन्न चाहन्छु स्पेसली।
मलाई चाहिँ यस्तो आज मिमिक्री गर्न चाहिँ एकदम मन छैन, त्यसो नसोच्नु होला, गर्छु। गर्छु, किनभने मिमिक्री मलाई थाहा छ, पोडकास्टमा बोलाएपछि मिमिक्री चाहिँ पक्का सुन्नुहुन्छ भनेर सुनाउनु सुनाउनु भन्नुहुन्छ।
पक्का, पक्का। मैले इनफ्याक्ट तपाईँलाई बोलाउनुभन्दा अगाडि मैले लिस्ट नै राखेको छु मिमिक्रीको, किनकि मैले आजसम्म फर्स्ट यसरी फेस टु फेस मैले मोबाइलमा धेरै सुनेको छु त्यस्तो मिमिक्रीहरू। सायद कपिल शर्माको सोमा पनि धेरै धेरै आउँछ।
सोहरूमा मलाई यो कुरा चाहिँ प्रायः मान्छेहरूले भन्छन् प्रोग्रामहरूमा कि मैले तपाईँलाई हेरेर बहुत राम्रो लाग्यो दाइ, फोटो सोटो उठाउँछन् अनि भन्छन् यसरी आवाज निकाल्ने चाहिँ कला छ, यो टिभीमा हामीले बहुत हेरियो, बट आज लाइभ हेर्दा जे मजा आयो नि दाइ, अनि थ्याङ्क्स भन्थे मलाई कि हाम्रो गोर्खामा पनि यस्तो कलाकार छन् जसले हामीलाई यति एन्टरटेन गर्नु सक्यो।
हजुर, हजुर। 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 कलाकार छन्।
मैले मान्छेलाई ढाल दिएको छु क्या, हँसाइ हँसाइ।
सो तपाईँले न्युकमर्सहरूलाई के भन्न चाहनुहुन्छ यो फिल्डमा आउनको लागि? किनभने आसाममा धेरै जस्तो कलाकारहरूलाई यो फिल्डमा मञ्च पाउँदैन भन्ने जस्तो लाग्छ मलाई, स्पेसली मिमिक्री आर्टिस्टहरूले।
त्यो त हो।
सो तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ as a newcomers जब आउन चाहनुहुन्छ?
उहाँलाई यही भन्न चाहन्छु, अगर तपाईँमा एकदम कला छ, कलाले भरिपूर्ण हुनुहुन्छ, तपाईँलाई जस्तो लाग्छ म एन्टरटेन गर्न सक्छु, सपोज मलाई नै फलो गर्नु परेन, धेरै कलाकारहरू छन्, राम्रो राम्रो कलाकारहरू छन्, उहाँहरूलाई फलो गर्नुहोस्, होइन? धेरै मञ्चहरू छन्, मलाई कन्ट्याक्ट गर्नुहोस्, म मञ्च ल्याउँछु तपाईँहरूलाई। आफ्नो गाउँदेखि सुरुवात गर्नुहोस्, आफ्नो गाउँमा कमेडी गर्नुहोस्, मान्छेलाई हँसाउनुहोस्। जब लाग्छ कि तपाईँलाई म हँसाउन सक्छु भनेपछि अभियसली भिडियोहरू पनि बनाउनुहोस्। आजकल भिडियो इन्स्टाग्राम, फेसबुकमा पनि राम्रो भ्युज, राम्रो मान्छेहरू आजकल पैसा कमाइरहेछ।
हजुर, हजुर।
हामी चाहिँ त्यसमा अनलकी छौँ त्यसमा। हामीलाई अहिलेसम्म फेसबुक, इन्स्टाग्रामले पैसा दिएको छैन।
हजुर, हजुर।
तर धेरै भाइहरू छन् जसलाई केही पनि आउँदैन, ट्यालेन्ट छ कि छैन थाहा छैन, एडिटिङ गर्ने अलिकति ट्यालेन्ट होला, बट उहाँहरूले राम्रो काम गरिराख्नुहुन्छ, पैसा वैसा एकदम आरामसे बिन्दास। तर जोसँग ट्यालेन्ट छ उहाँहरूले केही गर्नु पाएको छैन।
तपाईँले सोच्नु भएन कहिले पनि म पनि यो फिल्डमा जान्छु, सोसियल मिडियामा पनि छान्छु भनेको चिज?
मैले ट्राई नगरेको होइन सागरजी, मैले तिन चारचोटि ट्राई गरेँ।
हजुर।
यो तिन चारवटा च्यानल छन् पनि, तपाईँले खोज्दा भेट्नुहुन्छ।
अच्छा।
बट त्यो पछि पासवर्ड बिर्सिने, के बिर्सिने, यो मन पनि नलाग्ने, भ्युज नै नआउने, हजुर। सब्सक्राइबर नै नबढ्ने, अनि त्यसो मन नलाग्ने, आफूलाई पनि एक महिना भ्युज नआएपछि आफ्नो मन मरिहाल्थ्यो। यता आफ्नो स्टेज सोज थियो।
हजुर।
ए, भइरहेको छ, त्यहाँदेखि आइरहेछ पैसा भनेपछि त्यो ध्यान नदिने। किन
यता भए त उता आइरहेछ नि त, त्यस्तो खालको सो भयो।
किनकि अभावमा नै तपाईँको स्वभाव कस्तो छ थाहा पाइन्छ कि। अगर मलाई स्टेज सोज मैले नभेटेको भए म आज सोसियल मिडियामा बहुत अगाडि जान्थेँ होला। तपाईँ, मैले के भनौँ, स्टेज सो गरेर अगर हाम्रो आसाममा कसैले राम्रो पैसा कमाउने छ भने, कमाउँदैछ भने, स्टेज सोज गरेर, स्टेज सोज भने मिमिक्री र कमेडी गरेर अगर कसैले आसाममा पैसा कमाउँदैछ भने त्यो एकमात्र व्यक्ति हो, त्यो म। त्यो एकमात्र म गर्व गर्छु आफूलाई।
तपाईँले कतिवटा स्टेज सो गर्नुभएको छ?
3000।
3000?
अहिलेसम्म 12 वर्षमा।
12 वर्षमा 3000 सो।
हजुर।
अपकमिङ जेनेरेसनलाई स्टेज सो गर्नेको जुन चाहिँ तपाईँको एक्सपिरियन्स छ, तपाईँले के भन्न चाहन्छ उहाँहरूलाई?
उहाँहरूलाई यही भन्नु चाहन्छु कि अगर इन्ट्रेस्ट छ यो फिल्डमा आउने त आउनुहोस्, ढिलो नगर्नुहोस्, किनकि बहुत मेहनत गर्नु छ, धेरै, एकदम धेरै मेहनत गर्नुपर्छ। स्टेज सोज त एकदम एकदम जरुरी हो। लाइभ रिएक्सन, अडियन्सको लाइभ रिएक्सन जस्तो ठुलो चिज केही होइन। म जे गर्दैछु त्यसको लाइभ रिएक्सन पाउँदैछु पब्लिकदेखि।
हजुर।
अब यो पाइन्छ, पाइन्न, सोसियल मिडियामा पाइन्न, कहीँ पाइँदैन। त म यही भन्न चाहन्छु भाइहरूलाई कि अगर केही ट्यालेन्ट छ भने छिट्टो निक्लेर आऊ, छिट्टो केही गर।
म जान्न चाहन्छु तपाईँदेखि, स्टेज सो गर्दाखेरि तपाईँले कतिपय च्यालेन्ज फेस गर्नुभयो होला, कतिपय चिज तपाईँ भुल पनि भयो होला। त्यो तपाईँले कसरी ह्यान्डल गर्नु त्यो चिजलाई, सिचुएसनलाई?
यस्तो भयो, कुनै कुनै प्रोग्राममा पैसा पाइनँ है, कुनै कुनै प्रोग्राममा अर्गनाइजर नै भागिदिन्थ्यो, कुनै कुनै प्रोग्राममा पहिले हुन्थ्यो, अहिले हुँदैन। अहिले त भयो भने त फेरि बाजा बजाइदिन्छु नि, होइन? अहिले त पुरा त्यो दम छ नि त अहिले। अहिले कसरी गर्नुपर्छ त्यो सिस्टमहरू थाहा छ, आफूले सबै स्क्रिनसट राखेको हुन्छ। अनि अहिले गर्दैन, अहिले गद्दारी मसँग कसैले गर्दैन पनि।
हजुर।
आजसम्म मैले त्यस्तो व्यक्ति भेटेको छुइनँ। एक दुईचोटि हो, एक दुईचोटि चाहिँ मलाई सताएकै हो अर्गनाइजरहरूले, पैसा नदिने, भागिदिने, पैसा नहाल्ने, हुन्छ सरी सरी भनेर सबै कहानी नै कम्प्लिट। एकपल्ट त एउटा सोको पैसै भेटिनँ मैले।
अच्छा।
रिसेन्टली, त्यो नाम पनि लिँदिनँ त्यो ठाउँको।
हजुर।
अनि त्यो ठाउँमा बिलिभ गर्नुहोस्, म 20,000मा गएको थिएँ त्यो प्रोग्राममा।
हजुर।
बिहान झगडा भयो, ठुलो झगडा भयो। त्यो हाम्रो गोर्खाली मान्छेको बिहा थियो।
अच्छा।
धेरै मान्छेको बिहा थियो। अनि ठुलो झगडा भयो। अनि त्यो ठुलो झगडा भएपछि त्यो के मारपिट भयो, हामी फटाफट त्यहाँदेखि निक्ल्यौँ। त्यहाँदेखि हामी घरतिर रवाना भयौँ। भाइ, पैसा चाहिँदैन, बाँचे त्यही ठुलो कुरा हो।
हजुर।
त्यसपछि प्रोग्राम चाहिँ ठुलो भयो, प्रोग्राम चाहिँ सबै मैले सकेँ।
हजुर।
प्रोग्राममा जसले मलाई बोलाउनु भएको उहाँले पनि तारिफ गर्नुभयो। इभन म घर पुगेपछि पनि मलाई तारिफ गर्नुभयो। अनि मैले दाइलाई भनेँ, "दाइ, तारिफ त गर्नुभयो, तर अलिकति तारिफ जति रकम पाएको भए राम्रो हुन्थ्यो।" अनि दाइले भन्नुभयो, "सरी, त्यो त जसले दिन्थ्यो त्यहीसँग माग भने।
हजुर।
अनि जसको बिहा थियो बेहुला, अनि मैले बेहुलालाई फोन गरेँ, फोन रिप्लाई गरेन, फोन पक्रेन उसले, फोन पक्रेन पक्रेन। अनि सायद बिजी थिए होला।
हजुर।
काहीँ अब नि फट्टै नयाँ नयाँ बिहा, बाबुसँग पैसा थिएन पनि होला, के थाहा।
हजुर।
जे पनि हुनसक्छ। मैले पनि छोडिदिएँ, पैसा मागिनँ। त्यसपछि ठ्याक्कै 3 सालपछि, त्यसपछि मेरो बिहा भएको थिएन।
अच्छा।
बिहा गरेँ, हिजो अस्तिको कुरा हो, अर्को बिहामा मलाई बोलाउनु भयो।
हजुर।
त्यही त्यो अर्गनाइजर दाजुले अर्को बिहामा बोलाउनु भयो।
उहाँले नै? अच्छा।
अनि त्यो दाजुले अर्को बिहामा बोलाउनु, बिहामा गएँ, त्यसको पेमेन्ट त सिधै सुरुमै लिइहालेँ।
हजुर।
सबै भयो। अनि त्यो बेहुला दाजु पनि त्यहाँ पुग्नुभयो।
अच्छा।
अनि बेहुला दाजु पुगेर मसँग डान्स पनि गर्न थाल्नुभयो। मसँग अरू दुई चारजना मान्छे भेला पारेर मेरो बारेमा एकदम, मेरो बारेमा कुराहरू गर्नुभयो मान्छेसँग। दुई तिनवटा पोडकास्टर थिए, तिनीहरूसँग पनि मेरो जान पहिचान गराउनु भयो। हल्का उनीहरूले पनि भिडियो मसँग लिए। अनि दाइले एकदम, त्यो दाइ जसको घरमा गाडी बाइक पनि थिएन, त्यो दाइले मलाई आफ्नो डस्टर कारमा बसाउनु भयो। पुरा एसी चलाएर, गर्मीको दिन थियो, हिजो अस्ति भन्दैछु नि त, 2 महिना हुँदैछ, 1.5 महिना 2 महिना हुँदैछ। अनि बसाउनु भयो, बसाएर मलाई भन्नुभयो कि के हो आजभोलि फोन गर्नुहुन्न तपाईँले, मतलब रेस्पेक्ट दिएर बात गर्नुहुन्छ है।
हजुर।
अब दाइ यस्तो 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 दाइ, तपाईँले बिहामा बोलाउनु, प्रोग्राम गराउनु, मलाई त्यही दुःख लाग्यो एउटा। न दाजुले पैसा दिनुभयो न तपाईँले दिनुभयो। ए दाजु, तपाईँलाई थाहै छ हामी यही गरेर पेट पाल्छौँ, घर चलाउँछौँ। गड प्रमिस त दाजुले मलाई 50,000 दिनुभयो त्यही दिन।
अच्छा।
त्यही गाडीमा बसेको छु। कति भन्नुभयो? मैले जिस्केर मात्रै भनेँ।
हजुर।
हालिदिनु न 50,000 जति। किनकि मलाई थाहा थियो त्यो मान्छे अहिले त्यहाँको एउटा ठुलो मान्छे भइसकेको थियो, एउटा अर्गनाइजेसनको ठुलो मान्छे, धनी, मतलब अब चाहिँ मतलब ऊ एकदम मान्ने गुन्ने मान्छे अब।
अच्छा।
पैसाको पनि कमी छैन, मान्छे एकदम ट्यालेन्टेड मान्छे। अनि नाम लिँदिनँ म, बट एकदम पैसावाला मान्छे भइसक्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, कति चाहिन्छ भन्नुभयो। मैले भने पैसा त 20,000 थियो, अब दिनुहुन्छ भने 50 दिनु। त्यो दाइले के सोच्नु होला इस्कन्दर देव भन्नुभयो, म त 20 हाल्नुहुन्छ होला भनेको त 50 को हालिराख्नु भएको।
अच्छा।
मेरो त वाह, चोक्टा खान आएको बुढी झोलमा डुबेर मरी जस्तो भयो। ला, यो के हालिदिनु भयो, म त खुसी नि। त्यसपछि दाइले अँगालो सङ्गालो मारेर जानुभयो दाइ। दाइ जानुभयो, म यता 50,000 भेटेर म त राति निन्द्रै लागेन मलाई। अरे कसरी दिनुभयो यो 50,000, डर पनि लाग्यो नि, किन दिनुभयो 50,000, के हो? अनि फेरि पछि थाहा पाएँ उहाँको लागि 50,000 ठुलो कुरा होइन।
हजुर।
दिनुभयो दिनुभयो, खतम कहानी। 2 महिना भयो आज, त्यो अड्केको पेमेन्ट मजाले भेटेँ।
उहाँको चाहिँ मन हो।
मन हो, मन हो, मन हो, मन।
सबैभन्दा ठुलो उहाँ राम्रो मान्छे
एकदम राम्रो मान्छे। एकदम राम्रो मान्छे, मतलब एकदम लभली पर्सन के। त्यो मान्छेले जुन चाहिँ रिएक्सन आफ्नो बिहेमा दिएको थियो, जुन इम्पोर्टेन्ट दिएर, जुन चाहिँ आफ्नो बिहामा जति इम्पोर्टेन्ट दिएर मलाई बोलाउनु भएको थियो, अर्काको बिहामा पनि मलाई त्यति इम्पोर्टेन्ट दिनुभयो, आफ्नो गाडीमा बसाउनु भयो, एसी अन गर्नुभयो, अनि मसँग धेरै कुराहरू गरेर अनि लास्टमा मैले पनि पैसाको कुरा हल्काले निकालेँ।
हजुर।
अनि टर्न भएँ। अनि त्यसपछि एकदम मलाई दिल खुस गरेर जानुभयो। मैले भन्छु भगवान् यस्तो मान्छेहरू दुई चारवटा भेटा, पैसा नदिए पनि हुन्छ मेरो, 4-5 वर्षपछि वसुल गरौँला, त्यो टाइपको भयो।
तपाईँले पनि काहीँ न काहीँ त त्यो दाइको राम्रो सोच्नु भएको थियो भनेर उहाँले पनि राम्रो
राम्रो सोच्नुभयो, राइट राइट राइट, राम्रै सोचेको थिएँ मैले। त्यसपछि पैसा भेटिनँ, त्यसपछि त्यो भेटिनँ भेटिनँ, अब के जबरजस्ती गरिराख्नु, भाग्यमा छ भने कमाइन्छ भने जस्तै अब छोडिदिएँ मैले पनि।
हजुर। त्यस्तै अपर्च्युनिटी तपाईँले अरू कहीँ भेट्नुभयो कि भएन?
त्यस्तो भेटिनँ थिइनँ, पैसा अड्किएन त्यसपछि।
हजुर।
यस्तै अपर्च्युनिटी हो भने पैसा अड्कियोस्, एक सालपछि दिउँ, केही छैन।
मलाई थाहा छ तपाईँले कार्टुनको जुन चाहिँ क्यारेक्टर छन्, नोबिता भए, डोरेमन भए, अरू यस्ता धेरै क्यारेक्टरको आवाज निकाल्नुहुन्छ।
हजुर। हजुर।
र त्यसको पनि केही शब्दहरू हामीलाई सुनाउन सक्नुहुन्छ हजुरले?
पक्का पक्का, किन नसक्नु।
हजुर।
गर्ने आएको। जसरी सपोज मोटु पत्लु मेरो एकदम स्टेजमा मैले गर्दा धेरै ताली पाएको छु होइन। अब मोटु, सपोज मोटु पत्लु पुरा क्यारेक्टर तपाईँको यो स्टुडियोमा आए के भन्छन् त?
हजुर।
मोटु।
ओहो बड़े भैया, ओहो, अरे मजा आ गया। अरे एसके टॉक स्टूडियो में आके लगता है मैं भी थोड़ा सा इंटरव्यू दे के जाऊंगा। अरे क्या बोलते हो पतलू?
अरे ऐसा है मोटू, तुम इंटरव्यू तो दोगे लेकिन देर हो जाएगा।
जॉन बनेगा डॉन, जॉन को पकड़ेगा कौन? कविता के बच्चे, कविता को छोड़ो, एसके टॉक स्टूडियो को पकड़ो। अरे बाबा, हम अपना 20 साल का तजुर्बा में ऐसा इंटरव्यू लेने वाला कभी नहीं देखा। उरी बाबा।
ओ यार, मार पापड़ सुटिए वाले नू, ओ यार मोटू पतलू मेरे प्राण, मेरे यार, ओ यार मेरे जिगर की छल्ले, ओ यार कमाल हो गया यार, तुम सब तो आ रहे हो, मैं भी आया हूँ यार, ओ कमाल हो गया।
ओए, मैं जॉन हूँ, जॉन, मेरे पीछे पीछे आओ, तुम मेरे पीछे पीछे आओगे तो मैं भी तुम्हारे पीछे पीछे जाऊंगा।
दामी, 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 बहुत राम्रो। तपाईँले स्टेजमा गर्दाखेरि सबैभन्दा क्राउडलाई मनपर्ने आर्टिस्ट को हुन् र मिमिक्री आर्टिस्ट, सरी, को मनपर्ने कार्टुन क्यारेक्टरको कुन चाहिँ क्यारेक्टर सबैभन्दा दर्शकले मन पराउनुहुन्छ?
हजुर। त्यही हो, मोटु पत्लुको मोटु पत्लु क्यारेक्टरहरू गर्दा मान्छे एकदम वाहवाही आउँछ, होइन?
क्यारेक्टर। मोटु पत्लु चाहिँ।
मान्छेले सेम सेम भन्छ। अनि प्लस त्यसपछि हिरोहरू, कमेडियनहरूभित्रमा परेश रावलको जहिले पनि आवाज निकाल्छु।
परेश रावलको?
एकदम क्राउड चिच्याउँछ।
परेश रावलको प्लिज, त्यसको पनि कोही लाइन्सहरू हामीलाई
सुनाउनु। ये देवा, क्या बोलूं मैं, मैं सुबह से साला पानी गरम करके आया हूँ, लेकिन नहा नहीं पाया। लेकिन ये राजू बोलता है गरम में गरम पानी करके नहीं नहाने का रे बाबा, लेकिन कोई बात नहीं, अब मैं फ्रिज में रख के नहाऊंगा रे बाबा। ये जो नहाने का मजा है, ये सिर्फ मेरे को मालूम है रे देवा, रे देवा। ये राजू निकल, नहीं तो साला मेरा निकल जाएगा रे बाबा।
तपाईँले यति धेरै आवाज निकाल्नुहुन्छ, कसरी यो चिज गर्न सक्नुहुन्छ तपाईँले?
यो कसरी भन्दा मिमिक्री प्र्याक्टिस गर्नुपर्छ हो। अनि रहर, इच्छाले गर्दा त्यो भइहाल्छ।
यसको लागि कुनै स्पेसिफिक के रुल्स तपाईँले फलो गर्नुहुन्छ कि?
त्यस्तो केही छैन, त्यस्तो केही छैन। फलो त अब जसको जसको गरिन्छ, आवाजहरू निकालिन्छ, उहाँहरूलाई गर्ने हो। अनि जुन आवाजलाई चाहिँ एकदम सुन्न राम्रो लाग्छ, रमाइलो लाग्छ हो, त्यो आवाजमा धेरै ध्यान दिने हो। फेरि अरूलाई सुनाउने हो, अरूले अलिक मिलेन है भन्दा बुस्टअप हुन्छ आफूलाई, अरू राम्रो गर्नुपर्छ मैले भनेर।
हजुर।
अनि अझै राम्रो गर्ने प्रयास हुन्छ। अनि बस, कमेन्ट, राम्रो कमेन्ट, खराब कमेन्ट, खराब कमेन्ट पनि आउनु जरुरी छ जिन्दगीमा।
हजुर, हजुर।
खराब कमेन्टले राम्रो कमेन्टको लागि, मान्छेलाई राम्रो कमेन्ट आउनुको लागि बाध्य पार्छ।
अच्छा।
र मलाई धेरै पनि, मेरो जब म काहीँ सोसियल मिडिया या कसैलाई सुनाउँछु, कमेन्ट आउँछ कि राम्रो भएको छ, या यसको अलिकति मिलेन, यसको अलिकति ट्राई गर्नुहोस्, होइन? त्यस्तो।
म हजुरलाई पर्सनल एउटा कुरो सोध्न चाहन्छु। तपाईँलाई कुन चाहिँ एक्टरको मिमिक्री गर्न सबैभन्दा कठिन लागेको थियो?
सबभन्दा कठिन मलाई अक्षय कुमारको लागेको थियो सिक्दा त्यति बेला। अहिले त लागेको छैन भनौँ, अहिले पनि त्यति टफ त छैन हो, बट त्यति बेला चाहिँ बहुत कठिन लागेको थियो, निक्लिँदै निक्लिन्न, कहिले यता गर्ने, कहिले उता गर्ने, कहिले उता गएर प्र्याक्टिस गर्ने, कहिले यता प्र्याक्टिस गर्ने, होइन?
हजुर।
त्यो अक्षय कुमारको
Don't angry me, बाबू भैया बता रहा हूँ, पूरे 100 रुपया का लाऊंगा, ना 1 रुपया ज्यादा ना 1 रुपया कम। अबे क्या देख रहा है, बच्चे की जान लेगा।
तपाईँले भन्नुभयो अक्षय कुमारको मिमिक्री गर्दाखेरि सबैभन्दा टफ लागेको थियो।
हजुर। अक्षय कुमारको त्यस्तो टफ चाहिँ मलाई किन लागेको थियो, त्यो ट्युनलाई समात्नु के।
अच्छा।
त्यो आजभोलि त कसैको भोकलसँग कसैको आवाज मिल्दैन पनि, जति गरे पनि मिल्दैन।
डेफिनेटली।
मेरो जुन चाहिँ भोकल कोर्ड छ त्यो तपाईँको लो छ, मतलब पातलो छ। अब जसको मोटो छ उसले अमिताभ बच्चनको गर्यो भने उसलाई, माने अब अमिताभ बच्चनको "नमस्कार देवियों सज्जनों, हमारे बीच है सागर भाई और भाई साहब", यो आवाज मेरो भोकल पातलो हुनाले मैले प्रपर समातेँ, बट एक्ज्याक्ट लाग्दैन।
हजुर।
तर त्यही भोकल मोटो हुने मिमिक्री आर्टिस्टको अगर त्यसले यदि अमिताभ बच्चनको मिमिक्री गर्दैछ भने त्यो एकदम पर्फेक्ट सुनिन्छ। त भोकलको पनि कुरा हो। अब उसले शाहरुख खानको राम्रो नगर्ला, किनकि शाहरुख खानको पातलो छ।
हजुर।
धेरै छ यस्तो, सबैको सबैले पर्फेक्ट गर्छ भन्ने पनि छैन।
How to identify our vocal?
भइहाल्छ नि त्यो। जसरी आफैलाई थाहा हुन्छ कि बोल्दा मेरो पातलो थियो, बहुत पातलो थियो, मैले त प्र्याक्टिस गरी गरी मोटो गरेको यतिको।
मैले सपोज मेरो भोकल पातलो छ, मैले आफ्नो भोकललाई मोटो गर्नु पर्यो भने म कसरी गर्नु?
मोटो गर्नु पर्यो भने तपाईँले गरम पानी पिउनुपर्छ।
त्यसको लागि
प्र्याक्टिस गर्नुपर्छ, डेली कराउनुपर्छ, डेली चिच्याउनुपर्छ।
हजुर।
होइन? अनि प्र्याक्टिस गरिराख्नु पर्यो।
प्र्याक्टिसमा चाहिँ खास गरी कस्तो खालको प्र्याक्टिस हुन्छ, स्पेसली भोकलको लागि चाहिँ?
भोकलको लागि त्यही प्र्याक्टिस मतलब डेली आवाजहरू निकाल्नु पर्यो, कराउनु पर्यो, चिच्याउनु पर्यो, होइन?
तपाईँले कसरी गर्नुहुन्छ आफ्नो
तर एकदम जरुरी पनि छैन तपाईँले आफ्नो भोकल, तर भगवान्ले जति दिएको छ त्यति काफी छ, होइन?
हजुर।
तर जरुरी छैन, जरुरी किनभने त्यो नेचुरल आउँछ तपाईँको भोइस। अगर तपाईँले चाहनुभयो भने मेरो भोइस अलिकति मोटो गरौँ भनेर।
हजुर।
होला, एउटा कहीँसम्म जान्छ, 20%सम्म तपाईँले गर्न सक्नुहुन्छ, तर 100% कसैले सक्दैन। भगवान्सँग खेलवाड, प्राकृतिकसँग कसले खेलवाड गर्न सक्छ?
हजुर, हजुर। मेरो बकेट लिस्टमा कतिपय हामीले एक्टरको नामहरू लेखेको छौँ, उहाँहरूको नाम म तपाईँलाई भन्नेछु।
अच्छा।
तपाईँहरू ब्याक टु ब्याक उहाँहरूको डायलग्सहरू हामीलाई भन्न सुनाउनु पर्यो।
ओके,
र हाम्रो बकेट लिस्टको फर्स्ट नाम हुनुहुन्छ माग्ने बुढा।
त्यसका बाजे, लात्ताले हाल्छ बालीको पातमा पुऱ्याउने जस्तो। अहिले भन्नु पर्दैन। एकमा नौमा के छ, के छ, दुईमा नौमा दुई छ। एकमा नौमा के छ, के छ, दुईमा नौमा दुई छ। त्यसका बाजे, धान रोप्न गएकी बुढी पहिला गएछ, लात्ताले हाल्छ बालीको पातमा पुऱ्याउने जस्तो।
दामी, दामी।
निकै रमाइलो।
टोक्ने बुढा।
हो लाखे, हो लाखे, यो माग्नेलाई बोलाएपछि मलाई बोलाउनु पर्दैन त्यसका बाजे। अब यो सागर टक स्टुडियोमा आएर त्यसका बाजे आफूलाई पनि स्टुडियो खोलौँ खोलौँ पो लाग्यो। हौ लाखे, जेसुकै होस् सेवारो भने है नानी। हो लाखे, खै त सेवारो भनेको त्यसका बाजे।
अरशद वार्सी।
भाई टेंशन लेने का नहीं। भाई टेंशन लेने का नहीं, टेंशन देने का। कमाल है भाई।
संजय दत्त।
ये सरके, अरे सरके, बोले तो ये माँ को इंग्लिश में क्या बोलते हैं? माँ को इंग्लिश में क्या बोलते हैं, बोलना।
भाई बोले तो माँ को इंग्लिश में मॉम भाई।
अच्छा, तो माँ की छोटी बहन और बड़ी बहन को क्या बोलेंगे रे?
आमिर खान।
अरे यार, उत्तरी, अरे यार, कमाल हो गया। अरे यार, इस एसके टक्स में आके यार मजा आ गया। अरे यार, मैं तो अपनी वाइफ को भी कहता हूँ कि आने के लिए। I love. अरे यार, कमाल है, एसके टक्स कमाल है यार, कमाल है।
मोटू।
ओ यार, बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती। अरे यार, मजा आ गया एसके टक्स स्टुडियो में आके। जय हो।
पतलू।
ऐसा है मोटू, एसके टक्स में तो आ गए हो, क्या समोसा लाए हो?
डॉक्टर झटका।
डॉक्टर झटका नहीं। ओ यार, मार पापड़ सुटिया वाले नु, ओ यार मोटू पतलू, ओ यार मेरे प्राण, मेरे यार, मेरे जिगर के छल्लो, ओ यार एसके टक्स में मुझे भी ले चलो।
घसीटाराम।
अरे बाबा, हम अपना 20 साल का तजुर्बा में ऐसा स्टूडियो नहीं देखा था।
ओ यार।
चिंगम सर।
चिंगम सर।
आइयो माँ, आइयो माँ, चिंगम के जाल से बचना इम्पॉसिबल बोले तो इम्पॉसिबल।
जॉन।
ए, जॉन बनेगा डॉन, जॉन को पकड़ेगा कौन? पतलू को छोड़ो, मोटू को पकड़ो, कब तक बचाओ, कब तक छोड़ो।
मशरूम गुलाटी।
What a busy day. मजा आ गया आपके स्टूडियो में आके। मैं तो ये कहता हूँ कि मेरे क्लिनिक से भी बड़ा है आपका स्टूडियो।
राजेश अरोरा।
बेटा, मुझे तेरा चेहरा बिल्कुल पसंद नहीं आया। बेटा, मैंने तुम्हारा चेहरा अपनी बीवी को दिखाया, बेटा, उसे भी बिल्कुल पसंद नहीं आया।
रिंकू भाउजी।
क्या हो गया है, बार बार हमको बुला रहा है एसके टक्स स्टुडियो में? हमारा पति हमसे प्यार नहीं करते, उसको भी लेके आएंगे, बिल्कुल भी नहीं करते, उसका भी इंटरव्यू लो।
प्रेम चोपड़ा।
पूजा बेटी, आओ, आओ पूजा बेटी, मैं तुम्हें कुछ दिखाता हूँ। आओ, मेरा नाम है प्रेम चोपड़ा। हर काम से पहले लेता हूँ रोकड़ा। मेरा नाम है प्रेम चोपड़ा।
प्राण।
बरखुरदार, आज के बाद अगर तुम यहाँ पे दिखे तो माँ कसम कहते हैं बरखुरदार, हम तुम्हारा जान ले लेंगे।
अमिताभ बच्चन।
अरे भाई साहब, देखिए भाई साहब, जो है आपके स्टूडियो में आके मजा आ गया भाई साहब, पसीना निकल रहा है, लेकिन भाई साहब वो क्या है कि इंटरव्यू तो करना ही पड़ेगा।
इस समय तो हम तुम्हारे बाप लगते हैं। नाम है शहंशाह है।
धर्मेन्द्र।
बसंती, बसंती, इन कुत्तों के सामने मत नाचना। गब्बर सिंह, मैं तेरा खून पी जाऊंगा।
राजकुमार।
जानी, ना तलवार की धार से, ना गोलियों के बौछार से बंदा डरता है तो खुदा के परवरदिगार से, यानी हम सौदागर हैं और हमारे सौदागर हैं, आपके स्टूडियो में आके मजा आ गया। यानी भगवान आपको बड़ी लंबी उम्र दे।
सनी देओल।
ओए, ओए, मैं पापा से कई बार कह चुका हूँ कि इस स्टूडियो का क्या कहना, माँ कसम आपका स्टूडियो मुझे बहुत अच्छा लगता है। I love you. आपको नहीं, आपके स्टूडियो को।
जैकी श्रॉफ।
बेटा, मेरा बादशाह है तो बेड़ो, बेड़ो, ये क्या स्टूडियो है बेड़ो, झाड़ लगाने का झाड़ लगाया है बेड़ो, कमाल है, मेरा बादशाह है तो बेड़ो।
गोविंदा।
क्या बात है यार, मैं तो बार बार यही बोलूंगा कि कमाल है यार, कमाल का स्टूडियो बनाया यार, वाह यार, आज अगर मेरी माँ जिंदा होती तो ये भी यही कहती, कमाल का स्टूडियो यार।
मिथुन चक्रवर्ती।
ओए साला, मैं भी यही कहूंगा, क्या बात, क्या बात, क्या बात, तेरा स्टूडियो नहीं है रे, ये तो स्वर्ग है। क्या?
सुनील शेट्टी।
क्या बात है, मैं भी यही कहना चाहूंगा कि बहुत अच्छा स्टूडियो बनाया है सागर, अच्छा है एसके टॉक्स। और यही कहना चाहूंगा, अंजलि, अंजलि तुम भी आओ, अंजलि आ जाओ एसके टॉक्स स्टुडियो में। ए अंजलि।
परेश रावल।
ये देवा राजू, मैं भी यही कहना चाहूंगा, एसके टक्स के बारे में क्या कहना रे बाबा, ये मस्त चैनल है रे बाबा।
जनी लिभर।
बाबा, मेरे छोटे छोटे बच्चे, सबसे बड़ा बेटा का नाम राजू, बैठते दुकान के बाजू, खाता है काजू, मुझे माफ कर दो नेपाली दाजू। बाबा।
अमरीश पुरी।
अरे भाई, ओए कमाल हो गया, अरे मैं ऊपर से देख रहा हूँ, अरे भाई एसके स्टूडियो में आके मजा आ गया।
शक्ति कपूर।
आओ, ढक्क टिक्के ढक्क टिक्के आओ। My name is Climax Gogo. मेरो बुढीलाई आफ्नै मान्छेले लगो। आओ, शाम को बंगले में मिलना, प्रमोशन का बात वहीं पे कर लेंगे। आओ, ढक्क टिक्के ढक्क टिक्के आओ।
सैफ अली खान।
अरे यार वाओ, एक बार से दिल नहीं भरता तो मैं बार बार कहूंगा यार, ये तुम्हारा स्टूडियो वाओ है, वाओ, वाओ, वाओ।
सलमान खान।
अरे कमाल है यार, अरे गॉड, बुरे का भला करते हो, मेरा बुरा क्यों करते हो यार? अरे एक माँ कसम कहते हैं, अरे तुम्हारा जो स्टूडियो है, स्टूडियो नहीं प्यार है। अरे आओ क्या?
शाहरुख खान।
अरे हाँ, इसमें किंग खान बोले तो शाहरुख खान यार। और एसके टक्स स्टुडियो में शाहरुख खान भी यही कहना चाहूँगा, I love you and I love you, yeah.
दामी, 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 एकदमै राम्रो। रवि किशन।
अरे ए बाबू, ए बाबू, जिंदगी झंड बा, फिर भी घमंड बा ओ बाबू। हाँ बाबू, मजा आ गया तुम्हारे चैनल में आके बाबू, कमाल है।
लालु प्रसाद यादव।
अरे लालू के बारे में एक ही बात कहेंगे, पूरा बिहार जानता है। अब एसके टक्स के बारे में पूरा दुनिया जानेगा।
राहुल गान्धी।
देखिए भैया, देखिए मोदी जी क्या बोलते हैं पता नहीं, लेकिन भैया एसके टक्स में मुझे जाना है भैया। Thank you भैया।
हिमन्त विश्व शर्मा।
বেছি কথা কৈতো একেবাৰে লাভ নাই না। তো ইমান ধুনীয়া এটা ষ্টুডিঅ' বনাইছে, বৰ ভাল লাগিছে দে বাবা। তো এনেকে আগুৱাই যা দে, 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 অসমত বৰ নাম হ'ব লাগে দে বাবা, দে, দে।
भारतको पीएम नरेन्द्र मोदी।
भाइयों बहनों, नमस्ते। एसके टक स्टूडियो में आके मजा आ गया। भाइयों बहनों, यही कहना चाहूंगा कि अभी तो पसीना आ गया, लेकिन आप जब ये वीडियो देखेंगे तो आपको भी बहुत अच्छा लगेगा। धन्यवाद, एसके टक्स स्टूडियो।
पंकज त्रिपाठी।
देखो, बहुत अच्छा है। वो जो स्त्री है, मैं देख रहा हूँ, वो जरूर आएगी। और तुम्हारे इस स्टूडियो में देखो, बहुत अच्छा है। अच्छा लगा सागर, बहुत अच्छा काम कर रहे हो। भगवान स्टूडियो को तुम्हारा बहुत आगे लेके जाए। चलो, अच्छा है, आगे बढ़ो।
नवाजुद्दीन सिद्दीकी।
शानदार, जबरदस्त, जिंदाबाद। माँ कसम बोलता है साहब, मैं एक ही बात कहना चाहता है कि आपका स्टूडियो शानदार, जबरदस्त, एकदम झकास है, माँ कसम।
नाना पाटेकर।
अच्छा है, भगवान का दिया सब कुछ है, दौलत है, शोहरत है, इज्जत है, लेकिन ऐसा स्टूडियो नहीं है। हे भगवान, इस स्टूडियो को और आगे ले जाओ। अच्छा है, अच्छा है, अच्छा है।
राजपाल यादव।
अरे माँ कसम कहते हैं, हम भी ले चले, हमको भी ले चलो। अरे जो भी आता है बजा के जाता है। अरे मंदिर का घंटा समझा है क्या हमको? अरे आओ, आओ, आओ। अरे क्या हो गया है, हमको भी एक बार हमारा भी इंटरव्यू ले लो, मजा आ जाएगा।
ऋतिक रोशन।
आइला, मेरी माँ कहती है कि मुझे भी इंटरव्यू में जाना चाहिए, लेकिन आप कुछ भी पूछ सकते हो। पहले मेरे दादू को लेके आओ, फिर मैं भी आऊँगा। मैं बिल्कुल नहीं आऊँगा।
Well, that's just fantastic. Hi, this is Hrithik Roshan. और मैं यही कहना चाहता हूँ, क्या कमाल का स्टूडियो है। वेल, काफी अच्छा। Thank you so much.
है ना, ऐसे क्या देखते? मैं ऋतिक रोशन ही हूँ। हाँ, thank you, thank you so much.
Oh my God, हजुरले यति धेरै आवाज निकाल्नुहुन्छ।
हजुर। अझै धेरै छ, बट टाइमको अलिकति कमीको लागि हामी रोकिरहेको छौँ, होइन? बट नेक्स्ट टाइम स्योर फेरि।
र अन्तिममा एउटा कुरा हामी सोध्न चाहन्छौँ तपाईँलाई।
हजुर।
यो जुन चाहिँ जर्नी तपाईँले गर्नुहुँदैछ, तपाईँले यो जर्नीलाई, हजुर, भोलिको दिनमा स्तरमा कहाँ लान चाहनुहुन्छ एज ए इन्टरनेसनल स्टेजमा? अहिले त हजुर आसामभरि गर्नुहुन्छ तपाईँले, भोलिको दिनमा के सोच्नुभएको छ हजुरले?
त्यस्तो सोचेको चाहिँ मैले मुम्बई छ मेरो, मुम्बई अब ड्रिम, सबको सपना हुन्छ नि, ड्रिम मुम्बई जाने। त्यसो मैले भनिहालेँ कि मुम्बई मलाई जानु छ, मुम्बईसम्म लानु छ आफ्नो ट्यालेन्टलाई। धेरै ट्यालेन्टेड छन् उहाँ पनि, बट आफ्नो ट्यालेन्ट एक दुईचोटि भए पनि देखाएर आउनु छ। बाँकी भगवान्ले अब कहाँ कहाँसम्म लान्छन्, त्यहाँ त्यहाँसम्म पुगिन्छ। बट जहाँ पनि जान्छु, हाँसो बाँड्ने काम हो, हाँसो बाँड्ने काम हो र म हाँसो बाँडेर नै आउँछु। मैं जहाँ भी जाऊँगा, खुशियाँ बाँट के आऊँगा।
हजुरलाई एसके टक्सको यो हाम्रो यात्रा कस्तो लाग्यो र यसको अनुभव र यसको के हामी सुधार गर्नुपर्ने छ, यसको विषयमा कुनै एउटा आर्टिस्टको मिमिक्री भोइसमा हजुरले भन्नुहोस् ल।
एसके टक्सको विषयमा?
हजुर।
कसले, तपाईँ भन्नुहोस् त, कसले भन्दा राम्रो होला?
कुनै पनि हजुरलाई मनपर्ने चहिता।
हजुरले भन्नुहोस्।
मलाई चाहिँ हजुरको कुनै पनि राम्रो लाग्यो मलाई।
हजुर।
तपाईँले मलाई कसैको सुनाउनु, म त सुन्छु नि, किनकि म तपाईँको फ्यान भइसकेँ एउटा, तपाईँको आवाजको, तपाईँको कलाको।
ओके।
म चाहिँ खास गरी सुन्न चाहन्छु अहिले चाहिँ हाम्रो परेश रावलको।
ये बाबा, ये तुम्हारा जो स्टूडियो है, एसके टक्स स्टूडियो, माँ कसम रे बाबा, ये कमाल का स्टूडियो बनाया है। कमी सब चीज में शुरू में बहुत कमी होता है, धीरे धीरे इस कमी को सुधारते जाओ। कसम खा के बोलता हूँ रे बाबा, एक दिन तू करोड़पति बन जाएगा रे बाबा, करोड़पति।
धन्यवाद हजुरले हाम्रो कुरालाई राखिदिनु भएको लागि।
Thank you रे बाबा।
एसके टक्सको यो हाम्रो जर्नी दर्शकहरूलाई एउटा सानो हाम्रो एसके टक्स तर्फबाट भनिदिनु उहाँलाई, एसके टक्स हेरिराख्नुहोस्, लाइक, सब्सक्राइब अनि कमेन्ट जरुर गर्नुहोला भन्दा यो पनि एउटा कुनै एउटा मिमिक्री आर्टिस्टको रूपमा तपाईँले प्लिज यसमा।
ओके, ओके, लास्ट, ओके, म यो शाहरुख खान गरिदिन्छु, शाहरुख खानको आवाजमा भनिदिन्छु, ओके?
ओके।
हाय। हाय, it's me King Khan, बोले तो शाहरुख खान, या? तो मैं ये कहने के लिए आया हूँ आप सभी से कि जो एसके टक्स स्टूडियो है, मतलब चैनल है, इसको लाइक करो, कमेंट करो, सब्सक्राइब करो, शेयर करो, या जितना हो सके सपोर्ट करो यार, क्योंकि ये जो चैनल है, ये चैनल नहीं है, ये एक प्यार है और आपको इस प्यार को एक्सेप्ट करना पड़ेगा, क्योंकि जहाँ प्यार है, वहीं प्यार है। Yeah? Thank you so much, Sagar, and thank you so much, SK Talks Studio. मैं फिर आऊँगा, या अभी के लिए बाय बाय। Thank you.
धेरै राम्रो लाग्यो हजुरसँग हाम्रो जुन चाहिँ एउटा यात्रा, जुन चाहिँ जर्नी, हामीले जुन चाहिँ 1 घन्टाको हामी यहाँ बस्यौँ, हामीले कुरा गऱ्यौँ, तपाईँको बारेमा हामीले जान्यौँ, तपाईँमा के के खुबी छ, आज यो पोडकास्ट हेरेर हरेक व्यक्तिहरूले जान्नेछन्।
हजुर।
मोहन राज एउटा कलाकार मात्रै होइन, उहाँको सङ्घर्षको जुन चाहिँ जर्नी थियो, उहाँले कहाँदेखि गर्नुभएको थियो, त्यो सबै कुरा उहाँहरूले आज तपाईँलाई आफ्नो दाजुभाइ भनेर उहाँले हेर्नुहुन्छ। र तपाईँलाई म आशा गर्छु, तपाईँलाई म अझै राम्रो स्तरमा भोलि, अहिले तपाईँ आसामभरि तपाईँ छाउनु भएको छ भने भोलिको दिनमा तपाईँ इन्डियामा छाउनुहोस्, त्योभन्दा पनि बढी अन्तर्राष्ट्रियमा तपाईँ छाउनु भनेर म हाम्रो एसके टक्सको पुरा फ्यामिली, पुरा टिमदेखि तपाईँलाई म हार्दिक शुभकामना ज्ञापन गर्नेछु।
Thank you, thank you, thank you so much.
र धन्यवाद सर, हजुर हाम्रो पोडकास्टमा आउनुभएको लागि।
Thank you, thank you so much. फेरि फेरि बोलाउनु होला। धन्यवाद।
धन्यवाद।
Bye and keep watching, keep loving, keep supporting SK Talks Studio.
हाम्रो यस्तो खालको भिडियो तपाईँहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो एसके टक्स च्यानल, पोडकास्ट च्यानललाई तपाईँहरू प्लिज सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूको लागि हामी अझै भ्यालुको सँगै हामी गेस्ट बोलाएर, उहाँहरूलाई बोलाएर यहाँनिर हामी तपाईँहरूको बिचमा राख्नेछौँ र तपाईँहरूलाई एन्टरटेनमेन्टको साथ तपाईँलाई केही सिख हामी दिनेछौँ। र please subscribe and like and comment please गर्नुहोला। धन्यवाद।